नमस्ते। मध्यपूर्वभित्र 1.5 वर्षदेखि यता हामीले गाजा सुनिरहेका छौँ र एक महिना अगाडि हामीले इरान सुन्यौँ र यो क्षेत्रमा एउटा बर्बर सिकारी कसाईहरूको एउटा जत्था छ, अमेरिकन र यहुदीहरूको एउटा जत्था छ। यो कसाई जत्थाले लामो समयदेखि झन्नै दोस्रो विश्वयुद्धपछि ठुलो अत्याचार गरेको छ। त्यसमा युरोपियन नामका कसाईहरू पनि मतियार बनेर आएका छन्। यद्यपि अहिले पछिल्लो काल ट्रम्प सत्तामा आएपछि यिनका बीचमा अलिकति अन्तर्विरोध बढिएको छ, तर सोच दृष्टिकोणमा कुनै पनि परिवर्तन आएको छैन। अहिले पनि युरोपियनहरू अमेरिकासँग ठुलो मतभेद हुँदाहुँदै पनि अहिले पनि युरोपियनहरूले फिलिस्टिनको समर्थन गर्नेहरूलाई थुन्ने, प्रदर्शन रोक्ने, जेल हाल्ने आदि इत्यादि काम अहिले पनि जारी राखेका छन्। तर संसारभरिबाट यिनीहरू कमजोर, जीर्ण र रुग्ण बन्दै गएका छन्। मैले आज यो समाचार यो हमलाकारी जत्था जसले अर्काको देश लुटेर बसेका छन्, त्यहाँका मूलवासीहरूलाई विस्थापित गरेका छन्, उनीहरूले 1948देखि इजरायल बनाउँदाका दिनदेखि आजसम्म एउटै मिसनमा के काम गरिरहेका छन्, कसरी काम गरिरहेका छन्, म एउटा यसको विवरण लिएर चाहिँ आज आएको छु। किनभने चाहिँ अस्ति भर्खरै ट्रम्प र चाहिँ तपाईँको के अरे नेतन्याहुको तेस्रो पटक बैठक भएको छ अमेरिकामा यो 8 जुलाईका दिन, र त्यसपछि उनीहरूले गाजाबाट सम्पूर्ण फिलिस्टिनहरूलाई निष्कासन गर्ने सल्लाह गरेर नेतन्याहुलाई मिडियामा ल्याएका छन्। म त्यो विषयमा केन्द्रित छु। अब त्यो विषयमा केन्द्रित हुनुभन्दा पहिले मैले छोटो सबै नेपालीले बुझ्नै पर्ने, किन यस्ता मुद्दाहरू हामीसँग पनि जोडिएका हुन्छन् कि यो न्याय र अन्यायको बिचको लडाइँ हो, यो आतङ्कवाद र शान्तिका बिचको यो लडाइँ हो, यो चाहिँ नैतिकता र अनैतिकताका बिचको यो लडाइँ हो, यो पैशाचिक पिशाच वृत्ति र मानवताका बिचको लडाइँ हो। त्यसकारणले सम्बन्ध सबैको हुन्छ, सरोकार सबैको हुन्छ। हामी पनि पीडित छौँ। हामीले न्यायको कुरा गर्न सकेनौँ भने हामी माथिको अन्यायमा बोलिदिने कुनै मान्छे संसारमा हुँदैन। त्यसकारणले मैले अलिकति यसको इतिहास पहिले यो जो फिलिस्टिन कब्जा गरे पश्चिमीहरूले इजरायलको नाममा, यहाँ जानुभन्दा जो फिलिस्टिनी निकाल्ने योजना बनाएका छन्, यहाँ जानुभन्दा अगाडि मैले छोटो विवरण, जस्तो त्यहाँ यहुदीहरू होला फाटफुट दुई चारजना, दुई चार सय मान्छे त जुन प्रकारको मान्छे जुन प्रकारको भूगोलमा पनि हुन्छ हैन, त्यो सामान्य कुरा भयो। तर वास्तवमा यो आँकडाले के भन्छ भन्ने कुरा अलिकति मैले विकिपिडियाबाट लिएको, विकिपिडिया र अरू केही वेबसाइटहरूमा तुलना गरेको तथ्याङ्कमा अलिकति तलमाथि छ, यिनले दिने तथ्याङ्कहरूमा अलिकति तलमाथि छ, तर यसले मोटामोटी त्यसको तस्बिर बुझ्न सकिन्छ। म यो चाहिँ यहाँहरूलाई पनि सुनाउँछु। सन् 1539मा त्यो फिलिस्टिन भन्ने देशमा, जो अहिले इजरायल भनिन्छ, त्यो फिलिस्टिनमा 5000 यहुदी थिए र मुस्लिमहरू 1,45,000 थिए। सुन्नुहोस् है, 1539को कुरा। अनि 1554मा, सन् 1554मा आउँदा यहुदीकोहरूको सङ्ख्या 7000 भयो र मुस्लिमहरू, फिलिस्टिनी भनौँ सारमा सबै मुस्लिम छन् त्यहाँ, फिलिस्टिनीहरू चाहिँ तपाईँको 1,88,000 थिए। सन् 1690मा यहुदीहरू 2000 भए र फिलिस्टिनहरू त्यहाँ चाहिँ त्यो रेकर्ड वेबसाइटमा मुस्लिम भनेको छ है मैले, 2,19,000। अनि सन् 1800मा माने 225 वर्ष अगाडि यहुदीहरू 7000 र मुस्लिमहरू 2,46,000 फिलिस्टिनहरू। 1890मा यहुदीहरू 43,000, मुस्लिमहरू 4,32,000। 1914 पहिलो विश्वयुद्ध सुरु हुँदा यहुदीहरूको सङ्ख्या 54,000 भन्छ यो वेबसाइटले र मुस्लिमहरूको 5,25,000। र 1917 जुन वर्ष बालफोर घोषणा जारी भएको थियो, किन त्यो बेला पहिलो विश्वयुद्धपछि अटोमन साम्राज्यबाट खोसेर फिलिस्तिनलाई बेलायतले कब्जा गरेको थियो र बाल्फोर भन्ने एउटा व्यक्तिलाई सिफारिस गर्न भन्ने एउटा प्रस्ताव लेख्न लगायो ब्रिटिस सरकारले र उसले चाहिँ त्यो जो बाल्फोर घोषणा भन्छ त्यो घोषणा अनुसार त्यो फिलिस्तिनी क्षेत्रमा यहुदीहरूको निम्ति बस्ने अब सरकारी राज्य स्तरमा एउटा बसोबास, राष्ट्रिय बसोबास भनेको छ, राष्ट्रिय आवास गृहहरू बनाउने एउटा अभियान सुरु गर्यो। संसारभरिबाट त्यहाँ यहुदीहरू झिकाउने, विश्वभरि युरोपबाट जहाँ जहाँ छन् यहुदीहरू त्यहाँ बोलाउने र यहुदीहरूको ठुलो बस्ती बसाउने योजना काम सुरु गर्यो बाल्फोर घोषणा मार्फत। 1917मा बाल्फोर घोषणा भयो र 1922मा त्यो स्वतन्त्र फिलिस्तिन स्वतन्त्र भयो। अब यहुदीहरूको बस्ती ब्रिटिसले सुरु गरेको थियो। 22मा पहिलो विश्वयुद्ध सकिसकेपछि ब्रिटिसहरूको हातबाट त्यो स्वतन्त्र भयो। त्यो बेला यहुदीहरूको जनसङ्ख्या 84,000, त्यो राष्ट्रिय आवासहरू बनाउन सुरु गरेपछि फिलिस्तिनहरूको 5,90,000। 1931मा यहुदीहरू 1,75,000, मुस्लिमहरू 7,60,000 र 1947 इजरायल घोषणा गर्नु हुनुभन्दा अगाडि फिलिस्तिनीहरूको सङ्ख्या के अरे यहुदीहरूको सङ्ख्या 6,30,000। ल हेर्नुहोस् है, बाल्फोरको घोषणापछि 6,30,000 यहुदी पुगे, फिलिस्तिनीहरू 1,88,000 र आज तपाईँ यो आँकडा हेर्नुहोस्, झन्डै झन्डै सुरुदेखि 2 गुणाभन्दा बढी रेसियोमा छ। सुरुमा त 50औँ गुणा बढी छ, 50औँ गुणा बढी छ। र यो यहुदी राज्य इजरायल बन्नुभन्दा अगाडि पनि 1917 यता 2 गुणा 3 गुणाभन्दा बढी छ मुस्लिमहरू अथवा फिलिस्तिनहरू। 1925मा 71.5 लाख यहुदी, 17.5 लाख मुस्लिम, सबै निकाले त्यहाँबाट। 1948 पछि 6वटा ठुल्ठुला अरब इजरायल युद्ध भएका छन्। युद्ध त धेरै भएका छन्, तर अरब इजरायल भनेर नाम दिन सकिने 6वटा ठुला युद्ध भएका छन्। इरानसँगको यो युद्ध सातौं ठुलो युद्ध हो र यो युद्धमध्ये सबभन्दा ठुलो र इजरायलले झट्का खाएको एक मात्र युद्ध हो। 1948देखि यता यहुदीहरूले फिलिस्तिन दबाउने नाममा 8 लाख फिलिस्तिनीहरू मारेका छन्, 8 लाख। र त्यसको जनसङ्ख्या झन्डै 80% भनौँ, यो आँकडा हेर्ने हो भने 80% जनसङ्ख्या अहिले त्यो इजरायलमा छैन, हिजोको फिलिस्तिनमा छैन, कोही जर्डनमा छ, लाखौँको दशौँ लाखको सङ्ख्या जर्डनमा छ, सिरियामा छ, के अरे मिश्रमा छ, चारैतिर तितरबितर यिनीहरूले बनाएका छन्, लेबनानतिर छ। मैले यति तस्बिर यहाँहरूलाई देखाएँ। 80% विस्थापित भए र 8 लाख मारिए भनौँ न, आजसम्म 48 पछि यो बिचको यो अवधिमा 8 लाख मारिए भनेपछि यिनको यहुदी र अमेरिकनहरूको त्यसबेला घोषणा गर्दाखेरि ब्रिटिस र अमेरिकनहरूको जोड थियो, युरोपियनहरूको पनि साथ थियो। किन दोस्रो विश्वयुद्धमा विजेता पश्चिमा राष्ट्रहरू, त्यसमा फ्रान्स पनि छ। र यति अत्याचार यिनीहरूले गर्दै आएका छन्। मैले भने यिनीहरू बाहिरबाट आएका 5,000को मामुली सङ्ख्यामा रहेका मान्छेहरू, आँकडाले देखाउँछ। अहिले हाम्रो देश भन्छन्, फिलिस्तिनीहरूको देश होइन रे फिलिस्तिनहरू। अहिले गाजाबाट पुरै फिलिस्तिन निकालेर त्यसलाई खाली गर्ने एउटा सल्लाह र ट्रम्प र नेतन्याहुको बिचमा अहिले वासिङटनमा भएको छ। यद्यपि ट्रम्पले पनि यो चुनाव जित्ने बित्तिकै भनेका थिए गाजाबाट सबै फिलिस्तिन निकाल्ने, त्यसलाई एउटा रियल इस्टेटमा बदल्ने, सुन्दर बस्ती, आकर्षक टुरिस्ट बस्तीको रूपमा बदल्ने ट्रम्पले पनि भनेका थिए। ठुलो बदनामी भयो, बेइज्जती भयो, दुनियाँले थुक्यो, त्यसपछि उनले त्यो दोहोऱ्याउन सकेका छैनन्। तर यहुदीहरू त्यो कोसिसमा लागेका छन्। किन मैले बारम्बार भनेको छु यहाँहरूलाई, उनको अमेरिकन, ब्रिटिस र चाहिँ यहुदीहरूको रणनीति के हो भन्छ भने फिलिस्तिन राज्य बन्न नदिने, 48मै राष्ट्रसङ्घमा निर्णय भएको छ त्यसलाई यहुदी र फिलिस्तिन राज्य बनाउने भन्ने, फिलिस्तिन राज्य बन्न नदिने, ग्रेटर इजरायलको बाटोतिर जाने। इजरायलको जो अहिले आकार छ त्यसलाई चाहिँ तपाईँको 20-30 गुणा ठुलो गर्ने उनको सपना त्यो छ। त्यसकारण फिलिस्तिन राज्य बन्न दिइरहेका छैनन् र लडाइँलाई उनीहरूले यसकारण जारी राखे कि त्यो लडाइँकै न्युमा इजरायलको विस्तार गर्न सकिन्छ। केही गरे पनि जस्तो गोलान हाइट खाएको छ, वेस्ट ब्याङ्क खाएको छ, कतै जोर्डनको भूमि खाएको छ, कतै सिरिया लेबनानको खाएको छ, त्यो आफ्नो ठाउँमा छ सानोतिनो। तर विश्वको भूराजनीति उल्टियो, अब उल्टियो। अब ग्रेटर इजरायल त के, त्यही रहेको पनि इजरायल अब चाहिँ रहने सम्भावना छैन। जो इजरायल थियो अब त्यो पनि 1948मा राष्ट्रसङ्घले दिएको, बाँडिदिएको आकार, अहिलेको होइन, अहिले त सबै खाएको छ। जो 48मा तोकिदिएको थियो अब त्यो इजरायल पनि अब रहने सम्भावना अब मैले देख्दिनँ। भूराजनीति त्यसरी उल्टियो, त्यसलाई बोक्ने शक्तिहरू अब नष्ट भइसकेका छन्, तिनको पतन सुरु भइसकेको छ, तिनी आफै डुब्न थालेका छन्। इजरायललाई बचाउने कसरी? म विवरणमा जान्छु। अल जजिराको 8 जुलाईको Netanyahu Trump discuss forced transfer of Palestinians out of Gaza. गाजाबाट जबरजस्ती फिलिस्तिनहरू निकाल्ने बारेमा नेतन्याहु र ट्रम्पको विषयमा छलफल भयो। नेतन्याहु ट्रम्पको व्हाइट हाउस भेटका दौरानमा फिलिस्तिनहरूलाई गाजाबाट बाहिर निकाल्ने योजनाबारे कुरा भयो। ट्रम्पसँगको वार्तापछि पत्रकारहरूसँग बोल्दै नेतन्याहुले भने, फिलिस्तिनहरूको राम्रो भविष्यका लागि उनीहरूलाई गाजाबाट बाहिर निकाल्ने बारे अन्य देशहरूसँग पनि मिलेर काम गरिरहेका छौँ। यो अन्य देश को हो त्यो उनले नाम बताएनन्। उनले भनेका छन् यसमा अमेरिकाको पनि साथ छ र अन्य देश भनेको केही तिनी अरबी जो राजाहरू छन् उनी पनि यहाँ मिलोमतो गरेका छन्, जस्तो साउदी अरब, युएई, बहराइन, त्यसमा जोर्डन पनि छ। यिनी सबै आफ्नो स्वार्थको निम्ति फिलिस्तिनलाई शिकार बनाउने र अमेरिका मिलेर बस्ने भित्रभित्र यिनले यो भूमिका खेलेका छन्। तर बाहिर त्यसको आगोले डढाउने डरले बाहिर यिनले इजरायलको विरोध गर्ने र फिलिस्तिन राज्यको कुरा गर्न यिनले छोडेका छैनन्। तर भित्र यिनीहरू सबै इजरायलसँग छन्, यतिसम्म कि टर्की पनि त्यहाँ देखिन्छ। उसले नाटक मात्रै, एर्दोगानले बिल्कुल नाटक गरिरहेको छ गाजा लडाइँमा। तर हामीले सिरियामा देखिरहेका छौँ अहिले ठ्याक्कै अमेरिका, इजरायल र टर्की एउटै ठाउँमा छ इरानको विरुद्धमा, फिलिस्तिनको विरुद्धमा। यो खैर यो अर्को च्याप्टरमा जाउँला। यसमा ट्रम्पले अब यसबारे पत्रकारहरूले ट्रम्पलाई पनि सोधे। ट्रम्पले जनवरीमा यो कुरा बोलेका थिए र अहिले सोद्धाखेरि मलाई थाहा छैन भने, बस उनले भनेको त्यति हो। किन जर्मनीमा बोलेपछि त्यसको असर के परेको थियो त्यो ट्रम्पलाई थाहा छ। दोहोऱ्याएर उनले यो ठिक छ भनेनन्। नेतन्याहुसँग कुरो गरे, त्यही कुरो गर्न नेतन्याहु गएको थियो इरानसँगको युद्धपछि, हावा खाएपछि, मार खाएपछि। ट्रम्पले मलाई थाहा छैन मात्रै भने। आरटीको 8 जुलाईको समाचार, अर्को समाचार रोचक छ। Fully independent Palestine state would pose threat to Israel, Netanyahu. Netanyahu के भन्छ? पूर्ण रूपमा स्वाधीन फिलिस्तिन राज्य इजरायलको निम्ति सधैँको खतरा हुनेछ, त्यसकारण हामी फिलिस्तिन राज्य बन्ने कुरा मान्दैनौँ भन्छ नेतन्याहु। उसले के भन्छ? नेतन्याहुले ट्रम्पसँगको कुराकानीका दौरानमा भने स्वतन्त्र फिलिस्तिन राज्यलाई आतंकवादीहरूले इजरायलका विरुद्ध प्रयोग गर्नेछन्। ऊ बडो काल्पनिक कुरा गर्छ। रकमी हत्याराहरू, यिनी कसाईहरू, जसरी इरानमा परमाणु बम छ भने यिनले हमला गरे नि, यो खेले हो। अब त्यो प्यालेस्टाइन भन्ने देश बन्यो भने त्यसलाई आतंकवादीहरूले प्रयोग गर्छन् र इजरायलको निम्ति खतरा हुन्छ अरे। ऊ त हमलाकारी हो, उसको देशै होइन, ऊ जहाँबाट आएको ऊ त्यहीँ फर्किनुपर्छ। त्यो भूमि होइन यहुदीहरूको। उनी जहाँबाट आएका छन्, युरोपबाट आएका छन्, युरोपै जाने, उनका देश त अरू थिए, अन्त बसेका थिए, इन्डियाबाट गएका छन्। झन्डै 40-50 हजार यहुदी इन्डियाबाट गएका छन्, तर उनले त्यो भूमिलाई आफ्नो देश भनिरहेका छन्। त्यसपछि अब प्यालेस्टाइनलाई, फिलिस्तिनलाई आतंकवादीले प्रयोग गर्छन् रे, त्यसैले स्वतन्त्र फिलिस्तिन इजरायलका लागि सधैँको खतरा हो। यसबारे पत्रकारहरूले ट्रम्पसँग सोद्धा ट्रम्पले आफूलाई थाहा नभएको बताए, तर नेतन्याहुले फिलिस्तिनहरू माथिको लगाम आफ्नो हातमा हुनुपर्ने दाबी गरे। उसले भन्छ फिलिस्तिन राज्य इजरायललाई नष्ट गर्ने मञ्च बन्नेछ। विश्वका 140 भन्दा बढी देशले फिलिस्तिनको समर्थन गर्छन्, फिलिस्तिनलाई आधिकारिक मान्यता दिएका छन्। त्यो भनेको राष्ट्रसङ्घसँग आबद्ध 75% भन्दा बढी देशहरू हुन्। तर ऊ के भन्दैछ? फिलिस्तिन राज्य बन्दैन, यो इजरायलको निम्ति खतरा हो, सधैँको निम्ति खतरा हो। त्यो मात्र होइन, अमेरिकाको नियत पनि के हो भन्छ भने, यो गएको एक महिना अगाडि, धेरै टाढाको होइन, फिलिस्तिन राज्य जस्तो राष्ट्रसङ्घको सुरक्षा परिषदमा प्रस्ताव पटक पटक भएको छ। बाइडेनले भिटो प्रयोग गरेको थियो, त्यसमा छलफल हुन नदिन, फिलिस्तिन राज्य घोषणाबारे छलफल हुन नदिन भिटो प्रयोग गरेको थियो। र एक महिना अगाडि ट्रम्पको विदेश विभागले पनि यो जुनका महिनामा फिलिस्तिन राज्यलाई मान्यता दिने जो आवाज उठिरहेको छ त्यसका विरुद्धमा चेतावनी दिएर वक्तव्य जारी गरेको छ। भने फिलिस्तिन राज्य बन्न दिने पक्षमा अमेरिका अहिले पनि छैन, हिजो पनि थिएन। चाहे बाइडेन, चाहे कार्टर, चाहे बिल क्लिन्टन, चाहे बुश, चाहे ट्रम्प, यिनी साम्राज्यवादीहरू फिलिस्तिनी देश खाएको खाइ गर्ने रणनीतिमा लागेका छन्। तर अहिलेको विश्वको भूराजनीतिले अब यिनको आपराधिक क्षमता जो सपना थियो नि, त्यो यिनको घाँटीमा अड्किएको हड्डी बनेर गएको छ। न बाहिर निस्कन्छ न भित्र बस्छ र त्यसैले सास बन्द गरेर यिनीहरू मर्नेवाला छन्। विश्वको भूराजनीतिले त्यो सङ्केत दिन्छ। अनि कन्भर्सेसन भन्ने अर्को एउटा वेबसाइटको समाचार 10 जुलाईको, place to relocate Gazans to a humanitarian city look like a crime against humanity. अन्तर्राष्ट्रिय कानुनका विज्ञहरू, मानवतावादीहरू जो छन्, अहिले त्यहाँभित्र एउटा योजना, त्यो गाजा खाली गर्ने योजना अन्तर्गत अहिले अमेरिका र इजरायलले के कोसिस गरिरहेका छन् भन्छ भने गाजाका सबै फिलिस्तिन निकालेर हालसाल एउटा मानवीय सहर गाजाको पुछारमा, जो राफा भन्ने ठाउँ छ पुछारमा इजिप्टसँग सिमाना जोडिएको, त्यहाँ लगेर थुपार्ने, मानवीय सहरको नाममा त्यहाँ लगेर थुपार्ने, गाजा खाली गर्ने र बिस्तारै त्यहाँबाट पनि निकाल्ने। यो मानवता विरुद्धको अपराध हो भनेर संसारभरि विरोध भइरहेछ र विज्ञहरूले उदाहरण दिएका छन्। यस्तै काममा मानवता विरोधी मुद्दा लागेको थियो धेरै देशहरूका शासकहरूलाई, जस्तो ब्रिटिसहरूलाई लागेको थियो अफ्रिकामा यिनले शासन गर्दा। ब्रिटिस अफ्रिकामा यो मुद्दा उठेको छ, पहिले उठेको मात्रै होइन कि तपाईँको कारवाही भएको छ। मानवता विरोधी युद्ध अपराधी भएको अभियोगमा यस्ता मुद्दा, कस्ता मुद्दा? जाति संहार। यो त जाति संहार हो। तपाईँ मारेर संहार गर्नुहोस् वा त्यसको ठाउँबाट, त्यसको भूमिबाट विस्थापित गरेर सम्मान गर्नुहोस्, यो मानव हत्या हो, यो सामूहिक हत्या हो। त्यस कारणले यसलाई मानवता विरुद्ध अपराध भनिएको छ। राष्ट्रसङ्घको भाषामा कानुनले त्यही भन्छ र विज्ञहरूले त्यही भनेका छन्, अहिले त्यही भनेका छन्। र यस्तो चाहिँ अब जस्तो उनले उदाहरण दिएका छन्, यो जाति सफायाको रणनीति हो, विज्ञहरूले यसलाई अपराध भनेका छन्। यस्ता घटनाहरूलाई युद्ध अपराधको मान्यता दिएका उदाहरण अफ्रिका, युगोस्लाभिया, बोस्निया हर्जगोभिना लगायत थुप्रै ठाउँमा छन्। अर्को समुदायलाई पुरै सार्ने, त्यहाँबाट निकाल्ने जुन अपराध गरिएका छन् थुप्रै ठाउँमा, त्यसलाई युद्ध अपराध भनेर दण्डित गरिएको छ। जस्तो युगोस्लाभियाका पूर्व राष्ट्रपतिलाई गिरफ्तार गरिएको छ, जेल हालिएको छ, थुप्रै घटनाहरू भएका छन्। त यहुदीहरूलाई किन, नेतन्याहु र ट्रम्पलाई किन नगर्ने? उनी कसरी युद्ध अपराधी भएनन्? त्यसकारणले संसारभरि निन्दा भएको छ। यो यिनको बुताभन्दा बाहिर हो, सम्भव त छैन, तर आपराधिक जो चाहिँ कुण्ठा हुन्छ नि, उनको आपराधिक कुण्ठा, वृत्ति, आपराधिक वृत्ति, त्यो वृत्ति बारम्बार उनीहरूले ओकल्छन्। अनि एउटा रमाइलो, जस्तो कतिसम्म अत्याचार छ त्यहाँ, जस्तो नेपालमा केही अपराधीहरू छन्, मैले तिनलाई अपराधी भन्छु, इजरायलीहरूको गुणगान गाउने, भात खाएर त्यसको चाहिँ दाना खाएर गीतगात गाउने केही मान्छेहरू छन् यहाँ। उनीहरू भूराजनीतिक मिसनमा बोल्छन्, बोल्न लगाइएको छ। तर इजरायलभित्रकै म एउटा समाचार भन्छु, त्यहाँभित्रको अपराध र अत्याचारको पराकाष्ठा। यो हेराज भन्ने पत्रिका हो, इजरायली पत्रिका हो। यसले 9 जुलाईमा आइडिएफ भनेको इजरायली डिफेन्स फोर्स, इजरायली सैनिकमा काम गर्ने एउटा सैनिकको प्रतिक्रियालाई शीर्षक बनाएर लामो चाहिँ तपाईँको समाचार छापेको छ, यहाँहरू हेर्न सक्नुहुन्छ। हेराजले लेख्छ, IDF soldiers who refuse to fight in Gaza. गाजामा लड्न जुन सैनिकले अस्वीकार गर्यो उसले के भन्छ, this war has crossed every moral, security and ethical boundary. यो युद्धले हरेक प्रत्येक नैतिक सीमा, सुरक्षा सीमा वा नीतिगत सबै चाहिँ नाघिसकेको छ। अब यसले नाघ्नुपर्ने कुरा केही पनि छैन। माने त्यो सैनिकले लड्न इन्कार गर्थ्यो, त्यो भयावह र विभत्स दृश्य देखेर, यहुदीहरूको त्यो अपराधको कुरूप तस्बिर देखेर ऊ लड्न इन्कार गर्यो र उसले भनेको छ, मैले यस्तो युद्ध दुनियाँमा कहिले पनि देखेन, यस्तो आपराधिक युद्ध, अथवा यो युद्ध मात्र होइन, कोहीसँग यो युद्ध मात्रै होइन, हमाससँग त युद्ध नै होइन, बहाना मात्रै हो। त यसरी बर्बरतापूर्वक मान्छेले कल्पनै गर्न नसक्ने खालको हत्या, सामान्य 2-4 दिनका बच्चादेखि लिएर क्रूरतापूर्वक हत्या, यो जाति सफाया, वंश सफाया, यसले सबै सीमा पार गरेको छ। त्यो सैनिकले लामो कथा सुनाएको छ, हेराजमा सुनाएको छ। अब यहाँ के भन्छ भने फिलिस्तिन त्यहाँको मूलवासी, अहिले मात्र होइन, मैले त 1539-40 देखिको कुरा सुनाएँ अलिकति, हजारौँ वर्षदेखि होला यहुदी पनि फाटोफुट्टो थिए, यहुदीहरूको मूल थलो त्यो होइन। यद्यपि उनका कथामा होइन जेरुसलम सबैको भगवानको जन्मथलो, क्रिस्चियनहरूको पनि, यहुदीहरूको पनि, मुस्लिमहरूको पनि, यिनी कथाका कुरा भए होइन, यिनी पौराणिक धार्मिक कथाका कुराहरू भए। तर वास्तविकता केही छैन। यहुदीहरूको खास बसोबास इजिप्ट हो, अलिकति सङ्ख्याकै हिसाबले इजिप्ट हो, सिरिया हो बढी बसोबास, फिलिस्तिन होइन। फिलिस्तिनमा फाटोफुट्ट मैले भने 5000 भनेपछि अब हजारौँ वर्ष अगाडि कति हुँदा केही सयको सङ्ख्यामा हो। तर यहाँका केही बदमासहरूले त्यहाँ यहुदी राज्य थियो भनिरहेका छन्, प्राचीन कालमा इजरायल थियो अरे भनिरहेका छन्, कथाका कुरा गरिरहेका छन्। कथामा त यहाँ चाहिँ इन्डियामा पनि राम राज्य थियो, कथामा इन्डियन कथाले त्यही भन्छ, यहाँ राम राज्य थियो। यस्ता फाल्तु कुरा गर्ने मान्छेहरू छन् यहाँ। त्यस कारणले इजरायल त्यहाँ कहिले पनि थिएन, फिलिस्तिन थियो, हिजो अस्तिसम्म फिलिस्तिन थियो भने 1948 सम्म फिलिस्तिन छ त्यहाँ, इजरायल छैन, 100 वर्ष पनि पुगेको छैन। भने त्यहाँका मूलवासीलाई निकाल्ने अतिक्रमणकारी, आक्रमणकारी र निकाल्नको निम्ति यो शैली अपनाउने यिनी कसाईहरू, यिनले आफूलाई मूल बासिन्दा भनेर मूल बासिन्दालाई निकाल्ने जो अभियान चलाइन्छ नि, यो तस्बिर दुनियाँमा तपाईँ देख्नुहुन्न, यस्तो आपराधिक तस्बिर तपाईँ दुनियाँमा देख्नुहुन्न। र यो यहुदीहरूभित्रै पनि अपच हुँदै गएको छ, यो सबै देखिन्छ। धेरैले युद्ध लड्न बन्द गरेका छन्, इन्कार गरेका छन्, मानेका छैनन्, धेरै समाचार आइरहेका छन्। किन त्यो देखेर अब त्यही भएर चाहिँ जो बारम्बार कहिलेकाहीँ समाचार आउँछन् नि, अहिले इजरायली सेनाभित्र डिप्रेसन, मानसिक विक्षिप्तताको मात्रा चाहिँ अकल्पनीय रूपमा बढेको छ। झन्नै झन्नै भन्नुहोस्, झन्नै झन्नै मानसिक विक्षिप्तताको शिकार हुनबाट बचेको यहुदी सैनिकै छैन कि जस्तो स्थिति छ, ठुलो सङ्ख्या। कारण यिनै हुन्। एउटा कारण त अकल्पनीय धक्का लाग्यो, उनमा ठुलो अहङ्कार घमण्ड थियो, ए फिलिस्तिन भने त को, कोही न कोही, हमास भने त को, हामी त संसारका चक्रवर्ती सम्राट चङ्गेज खाँ, एलेक्जेन्डर, उनको त्यस्तो मनोविज्ञान थियो। त्यसमा कल्पना नगरेको झट्का लाग्यो हमास युद्धपछि। थुप्रो सङ्ख्यामा इजरायली सैनिक मारिए पनि त्यो पाटोले पनि यिनलाई डिप्रेसनतिर लगिरहेको छ। अर्कोतिर अलि राम्रो मानसिकता भएको जो देखिरहेका छन् विभत्सता, त्यसले पनि यिनलाई डिप्रेसनमा लगिरहेको छ। र अब यसले यो रिलोकेट भन्ने जो शब्द प्रयोग गरेका छन्, त्यहाँबाट स्थानान्तरण गर्ने, अर्को ठाउँ सार्ने। अब हामी एउटा चिज, जस्तो मैले यहाँहरूलाई यदाकदा दुई तिनवटा भिडियोमा पहिले भनेको छु, इजरायलको अस्तित्व त्यहाँबाट मेटिनुपर्छ। इजरायल नमेटिएसम्म मध्यपूर्व शान्त हुँदैन। त्यो मेरो कुनै पूर्वाग्रह होइन, जस्तो इजरायलसँग कुनै रिस इबी भएर अथवा भनौँ एकछिन मानौँ ऊ साम्राज्यवादी भएर पनि होइन, किन साम्राज्यवादी एउटा देश कुनै अर्को चरणमा चाहिँ त्यो राम्रो देश पनि हुनसक्छ। स्पेन पनि साम्राज्यवाद थियो, पोर्चुगल पनि साम्राज्यवाद थियो, टर्की पनि ठुलै साम्राज्य थियो, होइन।
अब साम्राज्यवादीहरू त कुनै बेला साम्राज्यवादी हुन्छन्, अब कुनै कालखण्डमा सज्जन हुन्छन्, परिस्थिति बदलिन्छ, साम्राज्यवादी नीतिको विरुद्धमा जान्छ। त्यही रुस जारको पालासम्म संसारको सबभन्दा ठुलो साम्राज्यवादी शक्तिमध्येको एक हो। अब त्यही रुसले 1917 पछि संसारको समाजवादी विश्व व्यवस्थाको नेतृत्व गर्यो, अन्यायका विरुद्ध लड्ने एउटा लडाइँको नेतृत्व गर्यो। परिस्थिति बदलिन्छ, देशहरू बदलिन्छन्, शासक बदलेपछि चरित्र पनि बदलिन्छ। त्यो कारणले मात्रै होइन। त इजरायल किन मेटिनुपर्छ, त्यसको जरो कारण अर्को छ। त्यसको जरो कारण भनेको ग्रेटर इजरायल हो। हामीले यो बुझ्नुपर्छ राम्ररी। किन त्यहाँ जस्तो अमेरिकन, यहुदी र ब्रिटिस फिलिस्तिनसँग कुनै पनि प्रकारको शान्ति सम्झौतै चाहन्नन्। हामीले यसमा प्रश्नता हुनुपर्छ कि तपाईँ हामी भन्नु पर्यो फिलिस्तिन राज्य बन्न हुन्न, हामी त्यो भन्नु पर्यो। मलाई लाग्छ त्यो चाहिँ तपाईँको त्यो पिशाचले भन्छ, त्यो पिशाचले मात्रै भन्छ, त्यो पशुले पनि सक्दैन त्यस्तो भन्न। जसको देश खोसिएको छ त्यसको देश हुनुहुन्न भनेर पिशाचले मात्रै भन्छ र त्यो भन्ने अपराधीले भोलि नेपाल पनि सक्छ। लेन्डुप दोर्जेले गर्यो नि, यिनी लेन्डुप दोर्जे हुन् यिनीहरू। होइन, त्यो होइन भने तपाईँ हामीले टाउकै फोडे पनि अमेरिकन, यहुदी र ब्रिटिसहरूले फिलिस्तिन बन्न दिँदैनन्। त्यही आधा भूभाग त हो फिलिस्तिन भनेको बिचरा 1948मा राष्ट्रसङ्घले तोकिएको, त्यही फिलिस्तिन भन्ने देशलाई टुक्र्याएर आधा आधा बाँडेको न हो त्यो पनि दिँदैन। नदिने कुरा मात्रै होइन, त्यहाँ त खेल अर्कै छ। ग्रेटर इजरायल जोर्डन खाने, सिरिया खाने, लेबनान खाने, ऊ अस्ति नेतन्याहुले भनेन अब हामी लेबनान पुरै कब्जा गर्छौँ भनी बोलिसकेको छ र उनले बिस्तारै बिस्तारै पाइला सारिरहेछन्। मलाई विश्वास छ विश्वको भूराजनीति यसरी नउल्टिएको भए अहिलेसम्म उनले धेरै देश कब्जा गरिसक्थे। जस्तो 67मा शीतयुद्ध कालमा त्यो अमेरिकन दबदबा हेरिकन जो चाहिँ तपाईँको छवटा देशसँग लडाइँ भयो नि, जो 67मा जो लडाइँ भयो एक हप्ताभन्दा कमै समय भयो, खाए त मिश्रको चाहिँ तपाईँको सिनाई द्वीप, प्रायद्वीप खायो, सिनाई द्वीप खायो, लग्यो, पछि फिर्ता दियो सम्झौताबाट। गोलान हाइट्स खायो सिरियाको, वेस्ट ब्याङ्क खायो, जोर्डनको धेरै भूभाग खायो, फिर्तै दिएन। त उनीहरू यसरी चाहिँ किन उनीहरू अशान्ति चाहन्छन् भन्छ भने अशान्ति रहिराख्यो, सम्झौतामा नगएपछि लडाइँ हुन्छ। लडाइँ चाहिँ त्यो इजरायल विस्तार गर्ने बहाना हो। अब इजरायल विस्तार गर्ने बहाना त चाहियो नि त, त्यो लड्ने बहाना त चाहियो नि। त्यसको निम्ति फिलिस्तिन राज्य बन्न नदिने झगडा हो। त्यस कारणले तपाईँ शान्ति त्यो मध्यपूर्वको अशान्ति मात्रै होइन, यो अहिले स्थिति आयो। अब त्यही मध्यपूर्वले परमाणु युद्ध संसारभरि हुने स्थिति नजिक आइसकेको छ। हामी पनि शिकार हुँदैछौँ, यिनको अपराध वृत्तिको कारणले हामी पनि शिकार हुँदैछौँ। परमाणु युद्ध सुरु भयो भने हामी बच्छौँ, नेपाली बच्छ, अपराध गर्ने अमेरिकन यहुदी, अनि के परमाणु बमको शिकार हुने हामी अथवा त्योभन्दा बाहिरका मान्छेहरू? त्यो स्थिति आइसक्यो आज। त्यस कारणले मैले भनेको हो त्यो कहिल्यै नसुल्झिने मुद्दा, यिनको आपराधिक मानसिकताको कारणले कहिल्यै नसुल्झिने मुद्दा, यो सधैँभरि त्यो क्षेत्र अशान्त राखेर त्यसलाई चाहिँ सधैँभरि ज्वालामुखीको मुख बनाएर संसार बाँच्न सक्दैन। त्यस कारणले इजरायलको अन्त्य हुन जरुरी छ। शान्तिको एक मात्र शर्त त्यही हो, इजरायल सकिनुपर्छ। मलाई विश्वास छ अब इजरायल सकिन्छ। इरानीहरूले भनेका छन्, इरानी त्यसै भनेका छैनन्। अस्ति पनि भने इरानीहरूले भने, युद्धपछि भने, युद्धभन्दा अगाडि पनि भने तनावका बेला, तिमीहरू जुन बाटो आएका हौ त्यही बाटो लाग, त्यो देश तिम्रो होइन। सत्य कुरा यति हो, जुन बाटो आएका हौ त्यो बाटो लाग, आज लाग्दैनौ भोलि लाग्नै पर्छ, लाग्नै पर्छ। र मलाई विश्वास छ उनीहरू लाग्नै पर्छ। दुनियाँ उल्टिसक्यो अब। र अहिले जस्तो उनले त्यो बुझेका छन्, महसुस गरेका छन्, धेरै स्थानान्तरण हुन गएका छन्। ऊ साइप्रसमा चाहिँ विवाद सुरु भइसक्यो, 40,000 भन्दा बढी यहुदी गइसके, साइप्रसको सबै जमिन कब्जा गरेर बस्ती बसाउन सुरु गरे। ठ्याक्कै हिजो फिलिस्तिन जे भयो साइप्रस त्यही हुँदैछ। साइप्रसमा विरोधको आवाज उठिसक्यो। अब साइप्रस अर्को इजरायल बन्दैछ। साइप्रस यहुदीहरूको हातमा अब जाँदैछ। साइप्रसमा विरोध सुरु भएको छ।
वरिपरि धेरै देशहरूले त्यसमा आपत्ति जनाइरहेका छन्। यहुदीहरू अमेरिकाको प्रभाव प्रयोग गरेर यहुदीहरू धमाधम साइप्रसमा बसाइसराई गरिरहेका छन्। धेरै सङ्ख्या युरोपमा आइरहेका छन्, अमेरिका आइरहेका छन्, कोही साइप्रस गरिरहेका छन्। उनलाई पनि थाहा छ अब सधैँभरि अनन्तकालसम्म मध्य पूर्वमा इजरायलको नाममा बाँच्न अब सकिन्न, यिनले थाहा पाएका छन्। किन आज जो अरबी टट्टुहरू छन्, अमेरिकन टट्टु, तिनको शासन सधैँ रहन्छ त्यो ग्यारेन्टी छैन। बिन सलमानको खलक सधैँभरि साउदीमा रहन्छ, युएमा यिनै रहन्छन्, कतारमा रहन्छन्, कुवेतमा रहन्छन्, बहराइनमा, यो ग्यारेन्टी छैन को कहाँ पुग्ने हो। विश्वको भूराजनीति यस्तो 2-3 वर्षमै यो सबै साफ हुनेवाला छ। अहिले भएको चिज केही पनि नदेखिने स्थिति आउँदैछ अब। भनेपछि इजरायल त रहन्छ भन्ने ग्यारेन्टी त छैन नि। त्यही अमेरिका पनि तपाईँको कतिखेर डुब्ने हो भन्ने स्थिति आइसक्यो। ऊ यति हतोत्साहित त अमेरिका यति कमजोर भयो। एउटै उदाहरणहरू हामी एउटै उदाहरण जति गफ गरौँ, बाहिर शक्तिको अहङ्कार, दम्भ, त्यसका दलालले गरेको प्रोपेगन्डा प्रचार जेसुकै होस्, अमेरिका र यहुदीहरूको मूल रणनीति अहिले इरानको अस्तित्व मेटाउने वा कुसत्ताको ठुलो चाहिँ रक्तपात गजाएर आफ्नो टट्टु ल्याउने। अब त्यो भयो भने फिलिस्तिनी आँट पनि सकिन्छ। फिलिस्तिनको निम्ति लड्दिने इरान मात्रै छ अहिले, विद्रोही समूह छन्, इरान हो। जस्तो अहिले जो युद्ध भयो इजरायलसँग, त्यो पनि त्यही फिलिस्तिन हमासकै निम्ति हो। जस्तो उसले हुथीले साथ दिएको छ। अहिले फिलिस्तिनको निम्ति लड्ने भनेको सिया सम्प्रदायको शासक वर्ग हो। लेबनान लडेको छ हिजबुल्ला, हुथी लडेको छ, यो सबै सिया हो। इरान लडेको छ सिया। सुन्नी नामको शासक वर्गले फिलिस्तिनलाई साथ दिएको छैन, जबकि फिलिस्तिन सुन्नी हो, हमास पनि सुन्नी हो। यो त दुनियाँले हेरिरहेछ नि त्यहाँ। त्यसकारणले फिलिस्तिनलाई सिद्ध्याउने हो, जस्तो अर्को मुख बन्द गर्न सकिन्छ, त्यसको निम्ति इरान सिद्ध्याउनुपर्छ। इरानमाथि हमला त्यो कारणले गरेका छन् एउटा। र अर्को त्यहाँ के जोड्यो भने अब इरान यसरी शक्तिशाली बन्दै जाने हो भने ग्रेटर इजरायलको सपना त सपनैमै सिद्धिने भयो। त्यसकारणले एउटा चाहिँ फिलिस्तिनको मुद्दा समाप्त पार्न र ग्रेटर इजरायलको बाटो खोल्नको निम्ति इरानलाई कुनै हालतमा सक्नुपर्छ। अमेरिकन र यहुदीहरूको कुरो त्यही हो। र अर्कोतिर मैले भने इरानले भनेको छ जो बाटो आएका हौ त्यही बाटो जाऊ। र इरानले प्रष्टै भनेको छ हामी यहुदी राज्य कुनै पनि हालतमा मेटाइ छाड्छौँ, कुनै पनि हालतमा मेटाइ छाड्छौँ। त्यो फिलिस्तिनहरूको भूमि हो, यहुदीहरूको होइन, र इजरायललाई स्वीकार गर्न सकिन्न जबरजस्ती कब्जा गरेका मान्छेहरू। लडाइँ यो छ। अनि चाहिँ यो जो सन्तुलन भनौँ नि, तनाव भए पनि झडप भए पनि एउटा जो सन्तुलनको अवस्था छ नि, कति दिन अब विश्वको भूराजनीति कसरी उल्टियो मैले भने नि, अब इजरायल जोखिममा कहाँ पर्यो, यसको आपराधिक वृत्तिका कारण जोखिममा कहाँ पर्यो, एउटा सानो उदाहरण हेरे हुन्छ, धेरै ठुलो कुरा यसमा गर्नु पर्दैन। अमेरिका र इजरायल जस्ता तथाकथित महाशक्तिहरू दुईटैले संयुक्त रूपमा इरानमाथि हमला गर्दा पनि इरानलाई नष्ट गर्न सकेनन् र आफू नष्ट हुने अवस्था उत्पन्न भएपछि आफै युद्धविराम गर्नु पर्यो। इरानले त गरेको छैन, युद्धविरामको घोषणा गरेको छैन आजका दिनसम्म। इजरायलले हामी युद्धविराम गऱ्यौँ भनेपछि उसले हमला गर्न रोकिदिएको मात्रै हो, इरानले युद्धविराम भनेर स्वीकार गरेकै छैन। माने इरानको डरले युद्ध रोक्नुपर्ने ठाउँमा छ आज अमेरिका। इजरायल कति दिन भन्छ अब? हुतीसँग नसकेर एकअर्कालाई हमला नगरी सम्झौता गरेर बसेको छ अमेरिका। ऊ हुतीले भर्खरै दुईटा चाहिँ इजरायल जाने मालवाहक चाहिँ तपाईँको जहाज डुबाइदियो, दुईटा हप्ता दिनको बिचमा दुईटा डुबाइदियो। अमेरिका चाल गर्न सक्दैन। हुतीमाथि कसैले हमला गरेका छैन अहिले। युरोपियनहरूको पनि बन्द भयो, त्यही ब्रिटिसहरू अलि लागेका थियो, अरू त लडेनन्। अमेरिकाले सम्झौता गरिसक्यो, अब लडेको छ त्यही यहुदी, हुतीसँग लड्ने त्यही यहुदी होइन। जस्तो अमेरिकाको निम्ति इरानै खतरा भइसक्यो, अब अमेरिकाको आड भएन अथवा त्यो अमेरिकाको सामर्थ्य भएन वा अमेरिका फेरि चाहिँ अरब इरान जस्तो शक्ति, अब त सुदृढ हुँदै गएको छ नि इरान पनि, अब धेरैले हात हतियार दिँदैछन्, बलियो बनाउँदैछन्। अब इरान नै चाहिँ उसको काल बनेर आइसकेपछि त्यो इजरायललाई खुलेर साथ अमेरिकाले कति दिन्छ त्यो पनि शङ्कास्पद छ। अनि यो अवस्थामा त्यो यहुदीहरू लेबनानसँग लड्ने कि सिरियासँग लड्ने कि इजिप्टसँग लड्ने कि फिलिस्तिनसँग लड्ने कि हुतीसँग लड्ने कि इरानसँग लड्ने, माने अब यिनका दिन समाप्त भइसकेको देख्छु मैले। बरु यिनको राम्रो मत हुन्थ्यो, दिमाग राम्रो हुन्थ्यो, अपराध वृत्तिबाट यिनी बाहिर आउन सक्थे भने राष्ट्रसङ्घले 48मा तोकेको सीमाभित्र इजरायल रहन्थ्यो, किन बाँकी दुनियाँले मान्यता दिएकै थियो। तर मलाई लाग्छ अब त्यो सबै फिर्ता हुन्छ। अब यिनको अपराध जो हेरेको छ नि, आँखाले सिधा हेर्न नसक्ने अपराध, कल्पनै गर्न नसक्ने अपराध, यिनी मुद्दा अब भोलि उठ्छन्। यो बर्बर तब्कालाई त्यो क्षेत्रमा राख्ने अलिकति भुरान्ती उल्ट्योस्, सत्ता परिवर्तन हुन सुरु गरोस् विभिन्न ठाउँमा, त्यसपछि यहुदीहरू त्यहाँ टेक्ने अब बाटो, त्यो सम्भावना अब रहने छैन भन्ने मलाई लाग्छ। यो परिस्थिति निम्ति आएका छन् अमेरिकन र यहुदीहरूले आफै। र रिलोकेट, त्यहाँको मूलवासीलाई रिलोकेट स्थानान्तरण यिनले गर्ने होइन कि यिनीहरू आफै स्थानान्तरण हुनुपर्ने समय अब आयो। त्यसको निम्ति सोच्दा नै यिनी बढी सुरक्षित छन् र टक्राउने दिशातिर जाने हो भने यिनको सर्वनाशभन्दा अर्को केही नतिजा हुन्छ भन्ने कुरा मैले चाहिँ देख्दिनँ।